दर्शकवृन्द, यति बेला हामी बानेश्वर चोकमा आएका छौँ र बानेश्वर चोकमा सडक बिग्रिएपछि यहाँ ढलान गरिएको थियो, तर केही साता मात्रै ढलान गरिएको यो सडक फेरि पनि यति बेला जस्ताको त्यस्तै भएको छ। हामी दृश्यमा देख्न सक्छौँ यो रडहरू फेरि निस्किएको छ र यहाँ हामी देख्न सक्छौँ यो सडक केही साता अगाडि मात्रै बनाएको थियो, तर जुन यो दृश्य हेरिराख्नु भएको छ फेरि पनि जस्ताको त्यस्तै भएको छ। यो सरकारी काम जुन पैसा कमसल काम गरेको छ, यहाँ जस्ताको त्यस्तै देख्न सक्छौँ हामी। जुन एक हप्ता अगाडि जस्तो थियो त्यस्तै अवस्थामा रहेको छ र यहाँ रडहरू छरपष्ट रहेको छ, गाडीहरू रडहरू हामी देख्न सक्छौँ यो दृश्यमा। यहाँ यो सडक खण्डमा यतिकै छ यो रडहरू र यो सडक कमसल जसरी कामहरू यहाँ गरिएको थियो एक हप्ता अगाडि मात्रै, तर जुन काम यहाँ देखिएको छैन, अझ जस्ताको त्यस्तै छ यो सडक। हामी देख्न सक्छौँ यहाँ खाल्डा खुल्डी छ, यहाँ रडहरू निस्किसकेको छ। र यति बेला हामी यहाँ गाडी चालकसँग केही कुरा गर्न चाहन्छौँ, जस्तो यो सडक भर्खरै मात्रै बनाएको थियो, अहिले यस्तो देखिएको छ,
यो एक हप्ता पनि भएको छैन। यो करिब करिब यो 4 दिन 5 दिन भयो चालु भएको। त्यहाँ त्यो एक हप्ताभित्र जम्मै भत्किएको। यो पहिला पनि खाल्टो हुन्थ्यो, तर खाल्टो यहाँ कहिले पनि पुरिँदैन यहाँ होइन। यहाँको अब ट्राफिक प्रहरीले पनि हेर्नुपर्ने हो खास गरेर होइन। अब नगरपालिकाले पनि हेर्नु पर्ने, नगरपालिका त हेर्दै हेर्दैन, कहिले पनि हेर्दै हेर्दैन। अब ट्राफिक प्रहरीले पनि अब कहिले कहिले अब यो डन्डी राखेर बनाएको छ नि, त्यो देखाउन मात्रै भयो कि अब यो कति डन्डी माथि अलिकति लामो अलिकति ढल हुनुपर्छ नि, त्यो पनि छैन कि। त्यो अलिक माथि ग्राभल ऊ हुनु पिच हुनुपर्छ, त्यो केही पनि छैन, त्यो त्यतिकै हो, एकदम कम छ।
कमसल काम देखियो।
के यो बनाउने छ, यो गुड्रो त्यो गिटीहरू उड्दैछ, त्यो कामै छैन त्यो।
जस्तो कि यो सडक देखिराख्नु भएको छ तपाईँ, यो सडकमा गाडी गुडाउँदाखेरि कस्तो समस्या हुन्छ तपाईँलाई?
ए यहाँ धेरै समस्या हुन्छ यहाँ किन भन्दाखेरि यो खाल्टोहरू एउटा खाल्टो यो कोटेश्वरको यो बानेश्वर एरिया चाहिँ एउटा खाल्टो पनि पुरिँदैन यहाँ, कहिले पनि पुरिँदैन।
जस्तो कि यो सडक कहिले बनेको तपाईँलाई याद छ?
एक हप्ता अगाडि। हजुर
एक हप्ता अगाडि।
हजुर
जस्तो कि यो सडक अहिले जस्ताको त्यस्तै भएको छ होइन?
हजुर। अब मालमेटर गतिलो नभएर अब बाटो फेरि बनाउनु पाएको छैन, भत्किसक्छ। अब यो ठेकदारहरूको कमी कमजोरीले गर्दाखेरि अब बाटोहरू अस्तव्यस्त भत्किने, अब राम्रोसँग सिमेन्टहरू नहालेर अब हाम्रो अब गाडी बिग्रिने बढी समस्या हुन्छ, खाल्टो खुल्टीमा पस्छ र बिग्रिने समस्या बढी हुन्छ।
बानेश्वर सडक खण्ड एक उदाहरण मात्र हुन्। यस्ता थुप्रै सडकहरू छन् जुन बनेको केही दिनमै बिग्रिने र भत्किने गरेका छन्, तर सम्बन्धित निकायको ध्यान जान नसक्दा यहाँ थुप्रै कमसल काम देखाएर ठग्नेहरू बढेका छन्, जसका कारण समयमै ती सम्बन्धित निकायहरूको ध्यान जाओस्। एबी न्युज खबरका लागि सहकर्मी सुभक महतोका साथ किशोर चौधरी, काठमाडौँ।